हेलो नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज म यो यस्तो प्राकृतिक कुरा देखाउँदैछु तपाईहरुलाई। यो तातो पानी हो, मैले देखाइरहेको यो तातो पानी हो। यहाँबाट तातो पानी धुवाँ उडेको देख्न सक्नुहुन्छ, बाफ, तातो बाफ धुवाँ उडिरहेछ, देख्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइज, यो तातो पानी हो। यो चाहिँ काली गण्डकी हो है, यो काली गण्डकी हो। काली गण्डकी यसरी बगिआएको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ यो काली गण्डकी नदीको किनारमै यसरी तातो पानी छ। यो देख्न सक्नुहुन्छ, यसरी बाफ उडिराखेको छ। हेर्नुहोस्, यो देख्नुभयो होला नि हजुरहरूले नि, यो देख्नुभयो, यस्तो तातो बाफ छ, यस्तो तातो छ यो, आच्छा यस्तो तातो छ, तातो छ। हेर्नुहोस्, यो यति तातो छ पानी, कुरै छोडिदिनुहोस्। यो प्राकृतिक then के कति कस्तो अचम्मको कुरा छ, प्रकृतिले नै दिएको यस्तो चिज हो कि यो तातो पानी यस्तो उमालेको भन्दा तातो छ। हेर्नुहोस्, यस्तो देख्न सक्नुहुन्छ, बाफ उडिरहेछ यो। अनि यो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 भुरुङ तातो पानी भन्छ, तातो पानी बजार भन्छ। र यहाँ अन्य दुईवटा कुण्डहरू पनि छन् तातो पानी, हो व्यवस्थित तरिकाले बनाइएको छ। त्यहाँ पर्यटकीय अथवा आन्तरिक र बाह्य पर्यटकहरूलाई त्यहाँ व्यवस्थित तरिकाले बनाइएको छ नुहाउनको लागि र डुब्नको लागि। र त्यहाँ र यो तातो पानीमा डुबेपछि एउटा के छ भन्ने धारणा मान्छेको, लगभग एक हप्ता दुई हप्ता डुब्नुपर्छ। त्यसको लागि चाहिँ मान्छेको हात खुट्टा दुखेको, गोलीगाँठाहरू, बाथरोगहरू जस्ता रोगहरू चाहिँ निको हुन्छ भनेर चाहिँ यो भनिन्छ है साथीहरू। यो चाहिँ रियालिटी नै हो है, यो तातो पानी यो प्रकृतिले दिएको अचम्मको कुरा छ। यो चाहिँ काली गण्डकी नदी हो, यो यसको किनारमै छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू बाहिरबाट आउनुभयो भने पनि यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीमा हो यो चाहिँ। र यो त मैले नमुना मात्रै देखाएको हजुरहरूलाई, यो तातो पानी हो भनेर। माथि र के भन्छ अरे, यहाँ नजिकै चाहिँ दुईवटा कुण्डहरू चाहिँ व्यवस्थित तरिकाले बनाइएको छ, जहाँ मान्छेहरू डुब्ने नुहाउने गर्दछन्। धेरै जस्तो मान्छेहरू आउनुहुन्छ र आफ्नो परम्परा के भन्छ, त्यो बाथरोग सम्बन्धी र गोलीगाँठा दुखेका यस्ता अन्य ग्यास्ट्रिकहरू भएका यस्ता रोगहरू चाहिँ निको हुन्छ भन्ने आस्थाका साथ मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल गाइज, अहिलेलाई चाहिँ यति नै।